सुदूरपश्चिममा अभाव र पीडा मात्रै छैनन्, सम्भावना पनि त्यतिकै छन्। तर यी सम्भावनाहरूलाई प्रसार प्रसार अहिलेसम्म भने भएको छैन। राजधानी काठमाडौँबाट जति पश्चिम लायो उति नै यहाँका समाज र विविधता भेट्न सकिन्छ। प्राकृतिक सुन्दरताको त वर्णन गरेर साध्यै छैन। जति पश्चिम गयो उति नै खुल्दै जान्छ यहाँको सुन्दरता। बडीमालिकाको सुन्दरतालाई हेर्ने हो भने घाम उदयदेखि नअस्ताउँदासम्म यहाँका छट्टाहरूलाई निहालेर हेर्न सकिन्छ। बाजुराको शिरमा बसेको बडीमालिकाको दर्शन गर्ने मान्छेहरूको भने घुइँचो कहिल्यै खाली हुँदैन। दक्षिणको समथर तराईदेखि उत्तरका अग्ला पहाड हिमचुचुराहरूको पहिचान भने बेग्लै छ। लेखाली भेगहरूमा धेरै हिमपात पर्ने हुनाले यहाँका खोला नालाहरूमा भने अहिलेसम्म पानीको अभाव कहिल्यै भएको छैन। लेखाली भेगका हिमचुचुरा र रङ्गीचङ्गी फुलहरूले भरिएका घाँसे मैदानहरूलाई भने एकैपटक निहालेर हेर्न सकिन्छ। प्राकृतिक सुन्दरतालाई हेर्ने हो भने एकै नास बसेका तालहरू र अग्लो भिरहरूमा छिचल्दै गरेका झरनाहरूले भने छुट्टै पहिचान गराउँछ। हरिया पहाड र रङ्गीचङ्गी फुलहरूले भरिएका घाँसे मैदानहरूको भने छुट्टै पहिचान देख्न सकिन्छ। बाजुराले एकमात्र नामको रूपमा चिनाउन सफल भएको बडीमालिकामा मान्छेहरूको दर्शन गर्ने घुइँचो भने कहिल्यै खाली हुँदैन। छिन छिनमै लाग्ने घाम र बादलको घुम्टोमा सजाएर बसेका जङ्गली क्षेत्रहरूलाई भने एकमुष्ट निहालेर हेर्न सकिन्छ। बाजुराको पैतलाबाट बाजुराकै शिरमै बडीमालिका माताको दर्शन गर्न जाने मान्छेहरू भने 2-3 दिन लगाएर जाने गर्छन्। त्यसैमा बाजुरा जिल्लालाई हेर्ने हो भने भौगोलिक आधार र विकासको क्षेत्रमा पछाडि परे पनि देशको सुन्दरता भने अतुलनीयता छ। बडीमालिका क्षेत्र प्राकृतिक रूपमा मात्र सुन्दर छैन, यहाँ धार्मिक आस्था र हजारौंको विश्वास जोडिएको छ। पर्यटकीय सम्भावना प्रचुर छन्। व्यवस्थित उत्खनन र प्रसार प्रसार भने अहिलेसम्म भएको छैन। बाजुरा र कालीकोट जिल्लाको सीमा बडीमालिका पर्यटकीय तथा धार्मिक आस्थाको धरोहर मानिन्छ। बाजुरा सदरमुकाम मार्तडीबाट करिब 3 दिनको पैदल यात्रा गरेर यो मनोरम बडीमालिका क्षेत्रमा पुग्न सकिन्छ। बाजुराको धार्मिक स्थल बडीमालिका क्षेत्रमा जानको लागि भने 2-3 दिन लाग्छ र आउँदाखेरि कसैले 2 दिन लाउँछन् र कसैले 3 दिन पनि लाउने गर्छन्। मालिका क्षेत्रमा माईको दर्शन गर्नको लागि भनेर रासन पानी लिएर कसैले ट्यान्ट लगायत आफ्ना केही चाहिने सामानहरू लिएर करिबन 3-4 दिनको उकालो चढिसकेपछि त्यहाँ माताको दर्शन गरेर फर्किँदाखेरि भने त्यहाँका केही रङ्गी बिरङ्गी फुलहरूको भने चिनारी ल्याउने गर्छन्। बडीमालिका दर्शन गर्न भने सानो जातको मान्छेहरूले जानु हुँदैन भनेर भन्ने गरेका छन्। अहिले भने कोही जो कोहीले पनि बडीमालिका दर्शन गर्न भने धमाधम जाने गर्छन्। अहिलेका प्राकृतिक स्रोतलाई हेर्ने भने कैयौँ मानिसहरू त्यहाँ दर्शन गर्न जाँदा कसैले पाप गरेको छ भने त्यो मान्छे फर्किँदैन भन्ने यहाँको रीतिरिवाज छ। जगन्नाथ 6वटै वडाको केन्द्रबिन्दुमा बनेको जगन्नाथ गाउँपालिका हो। जगन्नाथ गाउँपालिकाको भूगोललाई हेर्ने हो भने 171.72 वर्ग किलोमिटरमा फैलिएको जगन्नाथ गाउँपालिका हो। पूर्वमा स्वामी कार्तिक खापर गाउँपालिका, पश्चिममा बडीमालिका नगरपालिका, उत्तरमा बुढीनन्दा नगरपालिका, दक्षिणमा कालीकोट जिल्ला पर्दछ। बाजुराका 9वटा स्थानीय तह मध्ये सदरमुकामबाट दूरी र विकट देखिए पनि भौगोलिक सुन्दरताले भरिएको जगन्नाथ गाउँपालिका हो। लेकको टुप्पोमा गएर गाउँको दृश्यलाई हेर्ने भने कालीकोट र बाजुराको दृश्यलाई एकैपटक निहालेर हेर्न सकिन्छ। अग्ला डाँडा र भिराला पाखा भए पनि खेतीयोग्य जमिन भने प्रशस्त मात्रामा पाइन्छ। गाउँबाट करिबन 50 किलोमिटर माथि उकालो चढेर लेकका केही दृश्यहरूलाई निहालेर हेर्न सकिन्छ। भिरालो र रुखा डाँडा भए पनि जगन्नाथ गाउँपालिकाको विशेषता मानिन्छ। लैफू फुर्के सल्लाहबाट हेर्ने हो भने जगन्नाथ गाउँपालिकाका 6वटै वडालाई एकै मुष्ट हेर्न सकिन्छ। पाटनहरूमा हिमपात भएकै कारणले खोला नालाहरूमा भने पानीको अभाव कहिल्यै हुँदैन। भूगोलको बनावटले दुर्गम र विकट देखिए पनि सुन्दरताले भने कहिल्यै पछि पार्दैन। शिरमा धार्मिक आस्थाको धरोहर बडीमालिका क्षेत्र, आँगनमा देशकै ठुलो कर्णाली नदी, आँखाकै नजरमा देखिने शिवधाम पादुका पर्दछ। गाउँको बनावट जति नै दूरीमा भए पनि हिमाली भेग र पहाडी क्षेत्रका केही फुर्सा डाँडा र भिराला जमिनहरूलाई भने आफ्नै आँखाकै अगाडि निहालेर हेर्न सकिन्छ। हिउँको तखनामा सजिएका हिउँ चुचुरा र ठूला घाँसे मैदानले भरिएका पहाडको लेखाली विशेषता जंगल क्षेत्रको आकर्षणले जगन्नाथको सुन्दरतालाई नै बिर्साइदिने गरेको छ। 9432 जनसङ्ख्या रहेको गाउँपालिकामा 6वटा वडा छन्। सुरुमा पाण्डव गुफा गाउँपालिका बनाए पनि स्थानीय तह निर्वाचन पछिको नेतृत्व ऐतिहासिक महत्त्व बोकेको जगन्नाथ गाउँपालिका हो। पिलुचौरबाट करिबन 20-25 किलोमिटर उकालो चढेर ढाडाकोटी गाउँमा पुगेर हेर्ने हो भने यहाँको दृश्यलाई एकदमै प्रशस्त मात्रामा हिमाली भेगकै क्षेत्रमा सजाएको मानिन्छ। घरकै आँगनमा हुम्लादेखि कालीकोटसम्म जाने रोड भए पनि यहाँका जनताहरूलाई भने अहिलेसम्म गाडीमा राम्रोसँग यात्रा गर्न भने पाएका छैनन्। रोडबाट केही उकालो चढेर जङ्गलको छेउमै पर्ने जगन्नाथ गाउँपालिका वडा नम्बर 6 पाल्तेबाडी पर्दछ। गाउँबाट करिबन 1 घन्टा ओह्रालो हिँडेर यात्रा गर्नको लागि रोडसम्म पुग्नुपर्छ। लैफू फुर्के सल्लाहबाट पाल्तेबाडी भने रोड अहिलेसम्म आएको छैन। गाउँकै मानिसहरू मिलेर केही वर्ष अगाडि काटेको रोडलाई भने अहिलेसम्म सञ्चारमा ल्याउन सकेका छैनन्। गाउँघरतिर थोरै काम परे पनि रक्सीको चलन भने हटेको छैन। शिरमा घना जङ्गल र बीचमा गाउँ, आँगनको छेउमा रोड आए पनि यहाँका जनताहरूलाई अहिलेसम्म सुख भने मिलेको छैन। बर्खाको टाइममा भने भिरालो जमिन र रुखो डाँडामा पहिरो आउनु भने खाली हुँदैन। भुका खोला र लैफू फुर्के सल्लाहसम्मको दृश्यलाई एकैछिन निहालेर हेर्न सकिन्छ। भिरालो जमिन र रुखा डाँडा भए पनि शिरमा मालिकाको दर्शन पाइने भएकाले कुनै प्राकृतिक भन्दा पनि कम छैन। जगन्नाथ गाउँपालिकामा भने धेरै रुखा र भिराला जमिनहरूको धेरै प्राकृतिक स्रोत भने धेरै देखिन्छ। बाजेको पालामा लागेका घरहरू भने अहिलेसम्म जस्ताका तस्तै देखिन्छन्। घरबाट 15-20 किलोमिटर हिँडेर लेकको भुजेडीबाट दार ल्याएर घर बनाउने चलन भने हटेको छैन।